श्रमपिता बस्ने सहर, नेपालको धरान सहर, जहाँ राजनीतिक दलहरूको ठूला ठूला भाषण सुन्दा सुन्दा जनता थाकिसकेका थिए। तर एक दिन एक साधारण मान्छे, न त कुनै ठूलो पार्टी, न त करोडौं खर्च, सिर्फ एक माइक र एउटा अटो रिक्सा लिएर मैदानमा उत्रिए। उनको नाम थियो हर्क साम्पाङ। आज कतिपयले उनलाई क्रान्तिकारी मेयर भन्छन्, कतिपयले श्रमपिता भन्छन्, कतिपयले भने पपुलिस्ट आत्मकेन्द्रित भनेर आलोचना गर्छन्। तर उनको कथा केलाउने हो भने उनी सामान्य सङ्घर्ष र त्यागबाट आएका व्यक्ति होइनन्। उनी त ठूलो त्याग, तपस्या र सङ्घर्ष र मेहनतबाट आएका व्यक्ति हुन्। धरानमा दशकौंदेखि पानीको समस्या थियो, पानीको हाहाकार थियो। धेरै राजनीतिज्ञहरू पानीको समस्या समाधान गर्ने बाचा गर्दै आए अनि गए, तर पानीको समस्या कहिले समाधान भएन। तर हर्क साम्पाङले भने म मर्दा मेरो मलामी आउनु पर्दैन, तर देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु। यस्तै प्रकारका मुटु छुने उनका नारासहित उनले नागरिकलाई श्रमदान क्रान्तितिर धकेले। 42 किलोमिटर लामो पाइपलाइन, जनताको हातमा बेल्चा र खन्ती, काँधमा पाइप। यो प्रकारको भिड दृश्य कतै देखिएको थियो भने त्यो दशकौं पहिलेका आन्दोलनमा पनि देखिएको थिएन। जनश्रमदानबाट निर्मित यसै कोकाहा खानेपानी श्रमायोजनाको कारण विश्वकै वर्ल्ड बुक अफ रेकर्ड्सले हर्क साम्पाङलाई सम्मान गर्यो। उनको शैली कडा, सिधा, कहिलेकाहीँ अहङ्कारी पनि लाग्न सक्छ। यही कारण समर्थकहरू भन्छन् उनी मात्र असली क्रान्तिकारी नेता हुन्, तर विपक्षीहरू भन्छन् उनी अपरिपक्व र अराजक नेता हुन्। तर एउटा कुरा निश्चित छ, धरानले पहिलोपल्ट सत्तामा बसेर श्रम गर्ने नेताको अनुभव बटुल्न पाएको छ। जनताले आदेश दिने नेता होइन, सेवाभावसहितको जनतासँगै फिल्डमै उत्रिएर काम गर्न सक्ने श्रमिक नेता देखेका छन् हर्क साम्पाङज्यूलाई। उनी अहिले राष्ट्रिय श्रम संस्कृति पार्टी गठन गर्दैछन्, जुन पार्टीको एजेन्डा भनेको श्रमलाई सम्मान र जनताको सिधा सहभागिता हो। अब यो प्रश्न छ कि हर्क साम्पाङज्यूको यो श्रम क्रान्ति केवल धरानमै सीमित हुन्छ वा यो वास्तवमै नेपालमा नयाँ राजनीतिक लहर बन्नेछ अनि उनको दलको भविष्य के हुनेछ? तपाईँ के सोच्नुहुन्छ? हर्क साम्पाङ के साँच्चीकै क्रान्तिकारी नेता हुन् वा उनी केवल पपुलिस्ट मात्र हुन् जसलाई इतिहासले बिर्सिनेछ? तपाईँलाई पनि श्रमपिता हर्क साम्पाङज्यूको कार्यशैली साँच्चीकै मनपर्छ भने कमेन्टमा जय हर्क साम्पाङ लेखिदिनुहोला। उनी श्रमलाई माया गर्ने श्रमपिता हर्क साम्पाङज्यूको सहरदेखि आज हामी 46 किलोमिटर लामो यात्रा तय गर्दै इन्डिया बोर्डरसम्म पुग्दैछौँ। यति भन्दै कुना कन्दरामा म दृश्य दिप्सालीको साथमा यात्रा सुरु गरौँ है त। हाम्रो यात्रा सुरु हुन्छ धरानको मोटो भानुचोकबाट। बिहान सबेरै चोकभरि हुने चहल पहल, पसलहरूमा चिया पिइरहेका मानिसहरू, सडकमा गुडिरहेका रङ्गीन रिक्सा, यही हो धरानको आत्मा।
ल, सम्पूर्ण साथीभाइहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ हाम्रो धरान उपमहानगरपालिकाको मुटु भानुचोकबाट। र आज चाहिँ हामी तपाईँलाई यहीँबाट लगेर जाँदैछौँ हाम्रो जोगबनीसम्म।
धरान केवल एउटा सहर मात्र होइन, पूर्वको ढोका पनि हो। एकतर्फ तराईको सपाट मैदान, अर्कोतर्फ हरिया डाँडाहरूले घेरेको महाभारत पहाड। यही अनौठो भौगोलिक मिलनले धरानलाई विशेष बनाएको छ। धरानको धार्मिक आस्था पनि उत्तिकै गहिरो छ। बुढा सुब्बा मन्दिरमा प्रार्थना गरिरहेका भक्तजन, दन्तकाली र पिण्डेश्वरमा देखिने अखण्ड श्रद्धा, यी दृश्यहरूले धरानलाई आस्था र संस्कृतिको केन्द्रमा उभ्याउँछन्। धरानको यिनै विशेषतासँगै जब हामी मोटरसाइकलमा अघि बढ्छौँ, मलाई जोगबनी पुग्न हतारो छ। धरान सहरलाई बिस्तारै बिस्तारै पछाडि छाड्दै जाँदा सहरको भिडभाड हराउँदै जान्छ। पसलका आवाज, ट्राफिकको हलचल, मानिसहरूको चहल पहल सबै बिस्तारै टाढा हुँदै जान्छन्। बाइकको आवाज मात्र कानमा गुन्जिरहन्छ अनि वरिपरिको हरियालीले मानौ यात्रुको स्वागत गरिरहेको हो कि जस्तो महसुस हुन्छ। 6 किलोमिटर जति अघि बढ्दा भेटिन्छ सेउती खोलाको पुल। मोटरसाइकल सेउती खोलाको पुलमाथि गुडाउँदा तल बगिरहेको चिपचिपे खोला एकदमै स्पष्ट देखिन्छ। चट्टान बीचबाट मुस्कुराउँदै बगेको पानी अनि त्यसको आवाज बाइकको आवाजसँगै मिसिँदा लाग्छ मानौ प्रकृतिले आफै साउन्ड ट्र्याक बजाइरहेको छ। चारकोसे झाडी यात्रा गरिरहँदा हावाको हल्का झोक्काले हेलमेट हल्लाउँछ अनि त्यो क्षणमा यात्राले स्वर्गको अनुभूति दिन थाल्छ। धेरै यात्रुहरू यहाँ केही बेर रोकिन्छन्, किनभने चारैतिर नजर घुमाउँदा देखिन्छ एकातिर धरानका अग्ला डाँडाहरू, अर्कोतिर तराईको समथर फाँट।
दुई भिन्न भूभागबीच उभिएको जङ्गल देख्दा लाग्छ मानव पूर्व नेपालको भौगोलिक कथा सुनाइरहेको छ। दिउँसोको मध्याह्नमा घाम अग्ला अग्ला रुखका पातबाट भुइँमा झरेको छायासँग खेलिरहेको छ। चारकोसे झाडीको बीचमा खनिएको यो सडक जङ्गल, तराई र पहाडबीचको हरियो सङ्गम जस्तै लाग्छ। बाइक सिधा अगाडि बढ्छ। दायाँ बायाँ घना हरियो, बीचबीचमा चराहरूको चिरबिर आवाज। मध्याह्नको घाम सिधै टाउकोमा भए पनि रुखहरूको छायाले बाटो शीतल बनाइदिन्छ। सेउती खोलाको पुलबाट तरहरा पुग्ने यो खण्ड करिब 5 किलोमिटर लामो छ। दिनको समयमा बाइकको आवाज मात्र होइन, चारकोसे झाडीभित्र लुकेका चरा र किराहरूको ध्वनि पनि सुन्न सकिन्छ। बाइकको स्पिडसँगै अगाडि देखिने लामो बाटो मानव कुनै अनन्त टनेलमा यात्रा गरिरहेझैँ लाग्छ। अब भने हामी तरहरा पुग्यौँ। तरहरा पनि बिस्तारै विस्तार हुँदै गरेको एउटा चारकोसे झाडी छेउको सानो सहर हो। अब तरहरालाई बिदा माग्दै हामी लाग्यौँ इटहरीतर्फ। अब हामी 5 किलोमिटरको छोटो तर रोचक बाटो पार गर्दै तरहराबाट इटहरी प्रवेश गर्छौँ। दिउँसोको घामले सडकलाई तताइरहेको छ। बाइकको ध्वनि सहरको हलचलसँग मिसिँदैछ। बाटो दायाँ बायाँ पसलहरू, सडकमा हिँडिरहेका मानिसहरू र हल्का ट्राफिकले यो सहरको जीवनशैली देखाइरहेको छ। इटहरी केवल अर्को एउटा सहर मात्र होइन, यो पूर्व नेपालको मुख्य व्यावसायिक केन्द्र हो। यहाँका बजार, साना ठुला पसल, सडकमा गुडिरहेको सवारी साधनहरूले अर्थतन्त्रको धड्कन महसुस गराइरहेको छ। अब भने हामी इटहरीबाट अगाडि बढ्यौँ। इटहरीको हलचल पार गरिसकेपछि खनारतर्फको बाटो अलिक शान्त र सिधा हुन्छ। यहाँको सडकको स्मुथ राइड अनुभव गर्दा लाग्छ अब बाइक नै स्वतन्त्र भएर हावासँग नाचिरहेको छ। दिउँसोको मध्याह्न घाम सडकमा चम्किरहेको छ। यहाँको सडक सिधा, स्मुथ र पर्याप्त चौडा छ। मोटरसाइकलमा यात्रा गर्दा लाग्छ हावासँग बाइक नाचिरहेको छ। सडक दायाँ बायाँ हल्का हरियाली र सडकमा घामको सुनौलो झिल्काले यात्रा अझ रोमाञ्चक बनाउँछ। बीचबीचमा देखिने रुख र हल्का झाडीको छायाले पनि आरामदायी शीतलता दिन्छ। इटहरीबाट यात्रा प्रारम्भ गरेको लगभग 6 किलोमिटर यात्रापछि हामीले भेट्यायौँ खनारलाई। अब हामी पुनः खनारलाई छाड्दै अगाडि बढ्यौँ जोगबनीतर्फ। जति अगाडि बढ्छौँ उति नै बाइकको आवाज र वातावरणको मिश्रणले यात्रालाई केवल यात्रा मात्र होइन, एक अनुभव र एडभेन्चर जस्तो बनाउँछ। हर कदममा लाग्छ सहरको हलचल बिर्सेर प्रकृतिसँग यो यात्रा तपाईँको मनसँग मिसिरहेको छ। खनारबाट 7 किलोमिटर यात्रापछि हामी पुग्यौँ दुहबी बजार। यो स्थान व्यापारिक हिसाबले निकै महत्त्वपूर्ण छ। बाटोको छेउछाउमा राखिएका पसलहरू, चियाघर अनि बजार क्षेत्रमा बाटो अलिक साँगुरिएको छ। यहाँको वायुमण्डलमा आजको गर्मीले गर्दा तातो हावाको महसुस गर्दै म अगाडि बढ्दैछु। तर यतातिर भने अझै पनि सडक निर्माणको काम धमाधम भइरहेको देख्न सकिन्छ। अब हामी पुनः दुहबीबाट अगाडि बढ्यौँ जोगबनीतर्फ। दुहबीबाट 4 किलोमिटर अगाडि यात्रापछि हामी पुग्छौँ गङ्गा चोक, मोरङको टङ्की सिनवारी क्षेत्रमा। दिउँसोको घामले सडकलाई सुनौलो बनाइरहेको छ र बाइकको आवाज यहाँको हल्का भिडभाडसँग मिसिँदैछ। यो ठाउँ स्थानीय व्यवसाय र आर्थिक गतिविधिको केन्द्र जस्तो देखिन्छ। अब हामी विराटनगर जस्तो ठूलो सहरको नजिक आइपुगेका छौँ। गङ्गा चोकबाट लगभग 1.5 किलोमिटर अगाडि बढेपछि हामीले भेट्यायौँ विराटनगर महानगरपालिकाको प्रवेश गेट। यही गेटबाट पार गरेपछि हामी पूर्वी नेपालको मुख्य महानगर विराटनगरमा प्रवेश गर्छौँ। सडकमा दिउँसोको घामले सम्पूर्ण सहरलाई तातो बनाइरहेको छ। बाइक चलाउँदा सडकमा भिडभाड, हल्का ट्राफिक जाम, पसलहरूको रङ्गीन दृश्य र सडक किनारमा हिँडिरहेका मानिसहरूले यात्रा अझ रोचक बनाउँछन्। मानव सहरले हामीलाई स्वागत गर्दैछ र प्रत्येक मोडमा नयाँ कहानी बोलिरहेको छ। विराटनगर केवल बजार मात्र होइन, यो पूर्व नेपालको आर्थिक र औद्योगिक केन्द्र हो। यो सहर जुट मिल, कपडा, फलाम र अन्य उद्योगहरूले सहरको रूपमा परिचित पनि छ। तर विराटनगर केवल आर्थिक केन्द्र मात्र होइन, राजनीतिक र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण सहर हो। यहाँबाट धेरै पूर्व प्रधानमन्त्री र प्रभावशाली नेता छन्। सहरका प्रमुख चोक, सडक र सार्वजनिक स्थलले यसको राजनीतिक इतिहासको झलक दिन्छ। मोटरसाइकलमा अगाडि बढ्दै गर्दा तपाईँ महसुस गर्नुहुन्छ विराटनगरमा प्रत्येक मोड, प्रत्येक सडक र प्रत्येक भिडभाडले छुट्टै अनुभव गराउँछ। अब अब हामी विराटनगर प्रवेश गेटबाट लगभग 6.2 किलोमिटर यात्रापछि विराटनगरकै प्रसिद्ध चोक महावीर चोक, यो विराटनगरकै व्यस्त चोकमध्ये एक हो। अब हामी यही चोकबाट दक्षिणतर्फ लाग्दै नेपाल भारत बोर्डर जोगबनीतर्फ अगाडि बढ्छौँ। बाइकको गति र सडकको हल्का भिडले यात्रालाई रमाइलो बनाइरहेको छ। यहाँको ट्राफिक, सडक किनारका पसल र हिँडिरहेका मानिसहरूको चहलपहलले यात्रामा तराई झरेको महसुस गराइरहन्छ। यतातिरका यात्राले सडक जाम, हर्नको आवाज र हल्का धुलो सबै एकैसाथ अनुभव दिन्छ। महावीर चोकबाट करिब 6.5 किलोमिटर यात्रा गर्दा हामी पुग्छौँ जोगबनी नेपाल इन्डिया बोर्डर।
ल साथीभाइहरू, अब चाहिँ हामी आइपुग्यौँ है त नेपाल र इन्डियाको बोर्डर। ल साथीभाइहरू, अब चाहिँ हामी यो ठ्याक्कै नेपाल र इन्डियाको बोर्डरमा आइपुगेका छौँ जोगबनी। अब यहाँबाट हामी छिर्छौँ उतापट्टि। अब हेरौँ के कति समय लाग्ने हो। तर बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ यार, हिल्लै हिलो। भर्खर भर्खर यो निर्माणको काम हुँदो रहेछ, त्यही भएर पनि होला अलिकति बाटो फोहोर फोहोर छ। यतातिर भने एकदमै ओपन रहेछ है, फेरि मान्छेको चाप पनि धेरै रहेछ यार। है चेरीका यो नाका भनेपछि एकदम साँघुरै हुँदो रहेछ यार। हो ल, यो चाहिँ हाम्रो जोगबनी नाका हामी यात्रा गरिरहेको छौँ। अनि यतातिरको हाम्रो यो बाटो चाहिँ एकदम हिलो रहेछ। ओ my God, है के साह्रो गर्मी यार, एकदम डेन्जर गर्मी रहेछ है। गर्मी मात्रै नभएर एकदम एकदम एकदम। ल साथीहरू, अब हामी इन्डियातिर प्रवेश गऱ्यौँ। अब यहाँबाट हाम्रो जोगबनी सुरु हुन्छ। यहाँ पर हेर्नुभयो भने हाम्रो जोगबनी लेखिरहेछ, पर जोगबनी लेखिरहेछ। यतापट्टि चाहिँ हाम्रो जोगबनीको लागि विभिन्न खालको पसलहरू पनि रहेछ। हामी एकचोटि यता छिरौँ है त। ओके, अब यहाँ चाहिँ हाम्रो जोगबनी प्रवेश भनेर भनेको छ है साथीहरू। ल साथीभाइहरू, अब चाहिँ हामी यो इन्डियातिर प्रवेश गऱ्यौँ। इन्डियाको जोगबनी नाका, पछाडिपट्टि जोगबनीको बोर्ड देखिरहनु भएको छ। हामीले जोगबनीमा छौँ। यो पर चोकमा चाहिँ एकदमै धेरै भिड, साँघुरो बाटो रहेछ। अलिकति अब बिस्तारै इम्प्रुभ त हुन्छ होला, तर आजभन्दा पहिला धेरै वर्ष पहिला जुन अवस्थामा थियो अहिले पनि त्यस्तै खाले रहेछ यो। यो जोगबनी नाका चाहिँ नजिकै भएकोले गर्दाखेरि पनि यहाँ नेपाली नम्बर प्लेटका सवारी साधनहरू पनि धेरै नै आउँदै जाँदै गरेर देख्न सकिन्छ है। हाम्रो ठ्याक्कै जोगबनीको यो ट्रेन स्टेसनतिर एकचोटि हामी जान्छौँ। नेपालपट्टिको सिनारी फरक छ अनि इन्डियापट्टिको सिनारी फरक छ कि। इन्डियापट्टि चाहिँ निकै नै व्यवस्थापन भइसकेको छ। पहिला यतातिर यस्तो खालको भवनहरू बनिसकेको थिएन। साथीभाइ, यो चाहिँ हाम्रो इन्डियन ट्रेन स्टेसन जोगबनीको माहौल यस्तो छ। पुरै भिडै भिड रहेछ यहाँ धेरै यार, आमामा, भिडै भिड भिडै भिड रहेछ धेरै। हैट, गर्मी त्यस्तै भइरहेछ। यो चाहिँ हाम्रो इन्डियन ट्रेन स्टेसन रहेछ है, उरे एनआर भनेर लेखिएको छ। इन्डियाको ट्रेन स्टेसनको अब जस रेलको यो लिगहरू हेर्नु न यस्तो छ, कागहरू चराहरू पुरै खानाको खोजी गरिरहेछ। अनि यसलाई चाहिँ हाम्रो जोगबनीको ट्रेन प्लेटफर्म, एउटा ट्रेन चाहिँ अझै पनि रहेछ यहाँ। यो ट्रेन सम्भवतः कता जान आँटेको प्लेन होला सायद यो। हाम्रो जोगबनी जब हामी यो नाका क्रस गर्छौँ नेपालबाट, त्यो क्रस गर्न बित्तिकै यो ठाउँमा आइपुगिन्छ 5-10 मिनटमा। तपाईँहरू पनि यस स्थानसम्म आइपुग्न सक्नुहुन्छ। हेर्नु त ल, यस्तो छ साथीहरू। अहिले जोगबनीको मेरो पछाडिपट्टि हेर्नु भने एउटा विशाल ट्रेन देख्दै हुनुहुन्छ। अब यो चाहिँ ट्रेनको प्लेटफर्म हो। म यहाँ एउटा भिडियो सुट गरिरहेको छु। गर्मी अत्यधिक छ, पसिना खलखली आइसक्यो। यो ट्रेन चाहिँ ट्रेन स्टेसन निकै लामो रहेछ है। अनि हामी यहाँ बसेर यो भिडियो सुट गरिरहेका छौँ। अब यहाँ हेर्नुभयो भने एकदम यो सुन्तला कलरको र ब्राउन कलरको ट्रेन, लामो न लामो ट्रेन छ। यहाँ यात्रुहरू चाहिँ पुरै ट्रेन प्लेटफर्ममा कोही सुतिराखेको, कोही गफ गर्दैछन्, कोही कुराकानीमा व्यस्त छन्। हामी चाहिँ अब यहाँ छौँ। नेपालबाट ठ्याक्कै हामी छिरेको 5-10 मिनटभित्रमा यो ट्रेन स्टेसनमा आइपुगेका छौँ। र सबैजना साथीहरूलाई चाहिँ यो जोगबनीको ट्रेन स्टेसनबाट धेरै धेरै सम्झना अनि नमस्कार। यतापट्टि चाहिँ हाम्रो ट्रेन स्टेसनमा यात्रुहरू छन्।
सबैजना ट्रेनको वेटिङमा, कोही कता जानका लागि कुरिराखेका, कोही कता जानको लागि चाहिँ वेटिङ अवस्थामा होइन, यस्तै छ। अब एउटा धेरै वर्ष पहिला ट्रेन चढिएको थियो, अहिले त्यो बेलाका यादहरू झलझलै दिमागमा आइरहेछन्। र यो चाहिँ हाम्रो इन्डियाको ट्रेन प्लेटफर्म। यतातिर चाहिँ अरूभन्दा पनि चिसो ठाउँमा बस्ने मान्छेलाई गर्मीले चाहिँ अत्यधिकै समस्या बनाउने क्या, खलखले पसिना आउँछ नि। हेर्नु त ल, यस्तो पसिना आउने तरिका। पछाडिपट्टि ट्रेन स्टेसन छ, यहाँबाट म निस्किनु पर्यो। ऐट गर्मी भयो धेरै, यात्रुहरू कोही वेटिङमा छ, कोही के छ, एकदम गर्मी भयो मलाई, एकदम गर्मी छ धेरै नै। ल साथीभाइहरू, तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा मैले जोगबनीसम्मको भिडियो तपाईँहरूलाई देखाएँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यो चाहिँ अहिले हामी इन्डिया यानि कि भारतको जोगबनीको नाका जुन ट्रेन प्लेटफर्म छ, यहाँबाट ट्रेन सञ्चालन भइरहेको छ भने पारिपट्टि नेपालमा चाहिँ छैन ट्रेनहरू, केही छैन, तर यहाँ चाहिँ ट्रेन स्टेसन सञ्चालनमा छ। हामी यहाँ छौँ, एउटा ट्रेन जानको तमतयार अवस्थामा छ। अब हामी यहाँबाट फर्कन्छौँ।
यदि तपाईलाई यस्तो भिडियो मनपर्छ भने अझै धेरै यात्रा कथा र रहस्यहरू मिसिएको मेरो अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला। म तपाईलाई गोल्मे भिर टुरमा लैजाँदैछु, जहाँ कथा अझै रोमाञ्चक छ, जसको लागि यो भिडियोमा क्लिक गर्नुहोस्।